भदौको 7 गतेबाट भदौको 22 गतेसम्मको समय सूर्य, बुध, शुक्र र मंगलको अर्थात् चतुर्ग्रही योग बन्दैछ र यसरी नै चन्द्रमा पनि बीचमा सिंह राशिमा नै प्रवेश गर्दै हुनुहुन्छ 2.5 दिनको लागि। त्यो पनि भदौको 12 गतेदेखि बेलुका राति 8 बजेबाट 14 गतेको रातको समयसम्म चन्द्रमा पनि त्यही रहनुहुनेछ। त्यो कारणले गर्दा यसको यो 2.5 दिनको समय र भदौको 23 गतेसम्मको समय चतुर्ग्रही र पञ्चग्रही योग हुँदाखेरि कुन 7 राशि अत्यन्त धेरै भाग्यशाली बन्दैछन् त, आज हामी यस भिडियोमा यही नै चर्चा गर्नेछौँ। आउनुस् कार्यक्रममा अगाडि बढौँ। यसरी नै सबैभन्दा पहिलो भाग्यशाली राशि हो मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि लग्न भावको स्वामी यसरी नै पञ्चम भावमा गएर स्थित हुँदै हुनुहुन्छ र पञ्चमेश पञ्चम स्थानमै हुनुहुन्छ। केन्द्र त्रिकोणात्मक राजयाेग बन्दैछ। यो अत्यन्त राम्रो राजयाेग बन्दैछ। त्यो कारणले गर्दाखेरि आकस्मिक धनलाभ हुने खालको योगहरू बनिरहेको छ। वृद्ध वृद्धाले सन्तान सुख पाउन सक्ने अर्थात् कोही सन्तान नभएर पीडित हुनुहुन्थ्यो भने सन्तान हुने खालका योगहरू पनि बन्दैछ। यसरी नै विद्यार्थीको लागि पढाइ सम्बन्धी क्षेत्रहरू राम्रो हुँदैछ। कोही प्रेममा परिराख्नु भएको थियो, कसैको प्रेम अफेयर थियो, अब विवाह गर्ने सोचमा हुनुहुन्थ्यो भने विवाहका सम्भावनाहरू पनि बढिरहेका छन्। त्यो कारणले गर्दा मेष राशिको लागि पञ्चग्रही र चतुर्ग्रही योग अत्यन्त धेरै राम्रो मानिएको छ। यसरी नै अर्को भाग्यशाली राशि हो मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि पराक्रम स्थानमा पञ्चग्रही योग बन्दैछ। त्यो कारणले गर्दा तपाईको पराक्रम बढ्नेछ। सामान्य मेहनतले गर्दा तपाईका कामहरू बन्नेछन्। अहिलेसम्म तपाईले जतिसुकै मेहनत गर्दा पनि कुनै काम बनिरहेका थिएनन्। अहिलेसम्म भाग्यको साथले केही कतिङ्गल चलिरहेको थियो भने अब तपाईको पराक्रम, तपाईको मेहनत, तपाईको साहसले गर्दाखेरि ती कामको तपाईले भरपूर सहयोग र आनन्द लिन सक्नुहुनेछ। यसरी नै दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध पनि तपाईको लागि राम्रो बन्दै जाने नै छ। अर्को भाग्यशाली राशि हो सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि सिंह राशिमा नै चतुर्ग्रही योग पञ्चग्रही योग 2.5 दिनको लागि र यसरी नै चतुर्ग्रही योग भने तपाईको 23 गतेसम्मको लागि बन्दैछ। त्यो कारणले गर्दा अत्यन्त राम्रो योग बनिरहेको छ धनको लागि। तपाई आफ्नो पराक्रम बढ्नेछ, तपाईको आफ्नो साहस बढ्नेछ, तपाईको व्यक्तित्व बढ्नेछ, तपाईको मान सम्मान, इज्जत प्रतिष्ठा वृद्धि हुनेछ। यसरी तपाईका पदोन्नतिका सम्भावनाहरू छन्। जागिरमा लाग्न आँट्नुभएका व्यक्तिहरूको लागि जागिर पाउन सक्ने खालको समय पनि बनिरहेको छ र सिंह राशिको लागि पनि अत्यन्त धेरै राम्रो समय मानिएको छ। र अर्को भाग्यशाली राशि हो तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि इन्कम भावमा चतुर्ग्रही र पञ्चग्रही योग बन्दैछ। त्यो कारणले गर्दा जबसम्म चन्द्रमा रहनुहुन्छ 2.5 दिन, त्यतिखेर अचानक धन सम्पत्ति प्राप्त गर्न सक्ने खालको समय बनिरहेको छ र अचानक नसोचेको ठाउँबाट तपाईले धन सम्पत्ति प्राप्त गर्न सक्नुहुनेछ र भदौको 23 गतेसम्म पनि तपाईको धनको लागि सबैभन्दा राम्रो समय बनिरहेको छ। रोकिरहेका पैसाहरू आउनेछन्। राज्यले तपाईको यदि केही कतिकल पैसाहरू लगेको थियो, राज्यबाट पैसा आउन रोकिरहेका थियो भने त्यहाँबाट पनि पैसाहरू आउने, धन सम्पत्तिहरू हात पर्ने खालका योगहरू तपाईको लागि देख्न सकिन्छ। र अर्को भाग्यशाली राशि हो वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि कर्मस्थानमा बन्दैछ। त्यो कारणले गर्दा तपाईको मेहनत, तपाईको साहस, सामान्य थोरै मेहनत गर्दा पनि तपाईको कामहरू बन्नेछन् र त्यो कारणले गर्दा जागिरका क्षेत्र राम्रो छ। विदेशमा पढाइहरू अथवा विदेश सम्बन्धी क्षेत्रहरू, इम्पोर्ट एक्सपोर्ट सम्बन्धी कामहरू अथवा तपाईका पदोन्नतिका सम्भावनाहरू, सरकारी जागिरका योगहरू अथवा तपाईको ट्रान्सफरको सम्भावना पनि राम्रो ठाउँमा बनिरहेको देख्न सकिन्छ र तपाईको लागि पनि राम्रो समय मानिएको छ। र अर्को राशि हो धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि भाग्य स्थानमा बन्दैछ। तपाईको भाग्य अत्यन्त धेरै चम्किनेछ। सामान्य कोसिसमा पनि तपाईको भाग्यले साथ दिनेछ। अहिले जति काम गर्दा, जति मेहनत गर्दा पनि कुनै काम भइरहेको थिएन, भाग्यले साथ दिइरहेको थिएन भने अबको समय भाग्यले साथ दिएर त्यहाँबाट तपाईले नाफा अथवा त्यहाँबाट फाइदा लिन सक्ने खालको समय बनिरहेको छ र तपाईले पनि समयको सदुपयोग गर्न सक्नुभयो भने तपाईको लागि पनि राम्रो हुनेछ। र अर्को भाग्यशाली राशि हो र त्यो अन्तिम राशि पनि हो, त्यो राशि हो कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि सप्तम स्थानमा यो योग बन्दैछ। त्यो कारणले गर्दाखेरि पनि तपाईको विवाहका सम्भावनाहरू छन्। तपाईको दाम्पत्य जीवनलाई लिएर कुनै खटपट भइरहेको थियो, कुनै सम्बन्धमा समस्याहरू आइरहेका थिए भने अब सुधारिँदै जाने खालको योग छन्। तपाईको पार्टनरसँग गरेको कामहरूले तपाईलाई फाइदा दिनेछ।
पार्टनरसिपमा तपाई कुनै नयाँ कामहरू गर्न आँट्दै हुनुहुन्छ भने त्यसले पनि तपाईलाई फाइदा दिलाउनेछ र यसरी नै तपाईको दाम्पत्य जीवन राम्रो बन्नेछ र प्रेमलाई विवाहमा परिणत गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईको लागि राम्रो हुनेछ। र यी 7 राशिको लागि यो चतुर्ग्रही र पञ्चग्रही योग अत्यन्त लाभदायक बन्दैछ र यो समयको तपाईले यदि सदुपयोग गर्न सक्नुभयो भने तपाईको लागि अत्यन्त धेरै राम्रो हुने नै छ। यसरी नै अर्को भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।